आमाको नामबाट 3000ले लिए नागरिकता। नेपाली नागरिकता नियमावली 2082 लागू भएपछि आमाको नामबाट हालसम्म 2948 जनाले नेपाली नागरिकता प्राप्त गरेका छन्। गृह मन्त्रालयका अनुसार नयाँ व्यवस्थाले विशेष गरी पहिलेदेखि अस्पष्ट रहेका अवस्थाहरूलाई स्पष्ट पार्दै नागरिकता वितरण प्रक्रियालाई सहज बनाएको छ। यो नियमावली मन्त्री परिषदको पुस 11 गतेको निर्णयपछि राजपत्रमा प्रकाशित भएको हो। संशोधनले नेपाल नागरिकता नियमावली 2063 का नियम 3, 5, 7, 8 र 14 मा परिमार्जन गरेको छ भने नयाँ नियम 16 क थप गरिएको छ। साथै अनुसूची समेत संशोधन गरिएको छ। नयाँ प्रावधान अनुसार बुबा वा आमा मध्ये एकजनाले जन्मका आधारमा नागरिकता पाएको तर अर्को अभिभावकको मृत्यु भएको वा ठेगाना अज्ञात रहेको अवस्थामा तथा नेपाली आमाबाट विदेशमा जन्मिएर नेपालमै स्थायी बसोबास गरिरहेका सन्तानलाई प्रमुख जिल्ला अधिकारीले अङ्गीकृत नागरिकता दिन सक्ने व्यवस्था गरिएको छ। नागरिकता प्रदान गर्दा आवश्यक कागजातसँगै स्वघोषणालाई पनि आधार मानिनेछ। यसले प्रक्रिया सरल बनाएको छ। साथै नागरिकता दिने अधिकार स्थानीय तहमा प्रत्यायोजन गरिएको छ। नाबालक परिचय पत्र र वैवाहिक अङ्गीकृत नागरिकताका विषय पनि स्पष्ट पारिएका छन्।